छोरा, मैले तिम्रो लागि खेलौना ल्याइदिएको छु।
छि, यस्तो पनि खेलाउन हुन्छ? के ल्याइदिएको यो? चाहिँदैन मलाई खेलाउन सेलाउन, आफै खेल्नु।
बा, तिमी फर्केर आऊ यहाँ, म फर्केर मेरा सबै गल्ती सच्याउँछु क्या, सच्याउन सकिन भने माफी बिसाउँछु क्या, तर फर्केर आऊ यहाँ। बल्ल छोरो हुँदैछु म, यसरी नजाऊ न बुढा, तर फर्केर आऊ यहाँ।
ओइ छोरा, के हो त्यो? अब हुँदा हुँदा यस्तो कुरा पनि खान थालिस्? त्यो राम्रो होइन, त्यो फालिहाल। ए सिद्धो, कति ल्याङल्याङ गरेको हौ, गिद्दी लाग्दो। जाऊ, तेरो बढ्ता हुने होइन है।
ए बा, ए वायु पङ्खी घोडा,
मलाई माफ गरिदिनुहोस् बा, मैले हजुरलाई र हजुरको मायालाई बेलैमा चिन्न सकिनँ। हजुरले मलाई र यस संसारलाई छाडेर जानुभएको पनि आज 5 वर्ष भइसक्यो। तर पनि किन हो किन हजुर मेरै वरिपरि मेरो छाया बनेर मलाई साथ दिइराख्नु भएको छ जस्तो लाग्छ बा।
मलाई आकाश देखाउनलाई हिँड्यौ तिमी भुइँमा, मलाई आकाश छोए जस्तो भयो तिम्रो भुइँमा। म हट हट घोडा भन्दै तिम्रो ढाडमा चढिरहे, ढाडमै खेले ढाडमै सुते ढाडमै लडिरहे। ती बेला सिके होला तिमीलाई भारी बोकाउन, बापनी गल्छन् भन्ने कोही थिएन सिकाउन, कोही थिएन सिकाउन।
मैले मेरो जीवनमा धेरै गल्तीहरू गरिसकेँ। अब मलाई सही बाटो हजुरले नै देखाइदिनुहोस् बा।
बा, तिमी फर्केर आऊ यहाँ, म फर्केर मेरा सबै गल्ती सच्याउँछु।
मैले त बेलैमा आफ्नो बाको मायालाई चिन्न सकिनँ र अहिले पछुताइरहेको छु।
हजुरहरू भने आफ्नो बा र आफ्नो परिवारको मायालाई चिन्न ढिला नगर्नु।